गीत भन्नुपर्दा शब्दहरूको लयात्मकता बुझ्छौँ हामी, जसलाई सरस सङ्गीतका धुनले सजाएर एक गायकले आफ्नो सुमधुर कण्ठद्वारा गाउँछन्। गीत भन्नुपर्दा हामी मनका वाह तथा जीवनका हरेक भावहरूको अभिव्यक्ति बुझ्छौँ, जहाँ माया, मोह, प्रेम, घृणा, भक्ति, वेदना, विद्रोह आदि जस्ता सम्पूर्ण भावहरूको वर्चस्व बुझ्छौँ। हरेक गीतले एउटा निर्दिष्ट भाव बोकेको हुन्छ, जसको सौन्दर्यले मन मस्तिष्कलाई सम्पूर्णतया आफ्नो वशमा गर्छ। अनि यो तथ्य आदिकालदेखि नै सभ्यताको अन्तसम्मै कदाचित सार्थक रहला। गीत यस्तै हुनपर्छ।
बादलको दरबारमा पहाडको मेला, पण्डराले गाउँछ सधैँ साँझ बिहान बेला। मुरली आकाशै खेल्छ नाना रङ्गी खेला, मुरली आकाशै खेल्छ नाना रङ्गी खेला। बादलको दरबारमा पहाडको मेला।
अनि गीत भन्नुपर्दा हाम्रा नेपाली गीत आकाशका ध्रुवतारा स्वर्गीय नोर्देन रुम्बालाई उत्कृष्ट र उम्दा गीतकारहरूको लहरमा निकै अघिल्तिर उभेका देख्नुमा कुनै दुई मत छैन।
नवरङ्ग तरङ्ग हर अङ्ग अङ्ग, नवरङ्ग तरङ्ग हर अङ्ग अङ्ग, नवराग पङ्ख खोले विहङ्ग, राग पङ्ख खोले विहङ्ग, ताने कट भोल्न आयो रे, ताने कट भोल्न आयो रे, सखी आयो रे, सखी आयो रे, सखी आयो रे, सखी आयो रे।
भनिन्छ दार्जिलिङ कलाकारहरू जन्माउने उर्वर भूमि हो, तर अभाग्यवश यहाँका कलाकारलाई या त कालले लान्छ या नेपालले। यो भनाई धेरै हदसम्म चरितार्थ रहेका तथ्य सबैमा विदितै छ। तर नोर्देनले भने दार्जिलिङको आफ्नो वासभूमिलाई छोड्न रुचाएनन्। दार्जिलिङको एक साधारण मध्यमवर्गीय घरमा जन्म लिएरै पनि नोर्देन रुम्बाले उत्कृष्ट गीतकारहरूको लिस्टीमा आफ्ना हस्ताक्षरलाई अमेट बनाउन सक्नुमा कदाचित नियतिको योजना थियो भन्दा अनुचित नहुन पर्ने। सायद त्यसैले त तिनले यस्ता हृदयस्पर्शी गीतहरू लेख्न सक्षम बने।
नयाँ नयाँ घामको किरण, नयाँ नयाँ पात यो, नयाँ नयाँ घामको किरण, नयाँ नयाँ पात यो, नयाँ जिन्दगीको मिठो सुरुवात यो, नयाँ जिन्दगीको मिठो सुरुवात यो, नयाँ नयाँ घामको किरण, नयाँ नयाँ पात यो।
स्वर्गीय नोर्देन रुम्बासँग काँधमा काँध मिलाएर सृजनात्मकता सजाउने तिनका केही आत्मीयहरूले तिनलाई अगाध प्रेम गर्थे भन्ने तथ्य हामी माझ यसरी उजागर हुन्छ।
नोर्देन रुम्बा त अब एकदम सशक्त गीतकार हुनुहुन्थ्यो है। त्यस बेला हामी पुराना पुराना गीतकारहरू थिए, उनीहरूको गीत हामीले ज्यादा गर्थ्यौँ, जस्तै गोपाल योन्जन, यो बैरागी काइलाहरू, ईश्वर बल्लभहरू है, अरू अरू गीतकारहरू थिए। र हाम्रो अहिले जति पनि यहाँ कलाकारहरू, सङ्गीतकारहरू जम्मा भएका छन्, उहाँहरूसँग जतिको सम्पर्कमा म त्यति चाहिँ थिइनँ।
अब उहाँको शब्द, जुन गीतको शब्दहरू छ, शब्दकारितामा त कुरै नगरे हुन्छ। उहाँलाई त म कस्तो लाग्छ भने दार्जिलिङको सर्वश्रेष्ठ गीतकारको रूपमा म लिन्छु उहाँलाई है। उहाँको शब्द चयन अनि त्यो भाव अनि विषयवस्तु है, यो सबै कुरो एकदमै गहन, मिठो तर सरल भावमा व्यक्त गर्न सक्ने व्यक्ति र त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। मिलनसार, त्यो प्रकारको व्यक्ति हुनुहुन्थ्यो।
उहाँसँग एउटा चाखलाग्दो कुरो चाहिँ के छ भने, एउटा गीत उहाँले गीत कोर्नु भएको भन्दाखेरि चाहिँ कस्तो भयो भने, हिमालय कला मन्दिर र स्टेट ब्याङ्क आम्ने सामने भनौँ त्यहाँ हुन्थ्यो। र एक दिन 4 बजीको समयमा सधैँ म त्यहाँनिर हाम्रो क्लास चल्थ्यो, प्र्याक्टिस चल्थ्यो। म जाँदाखेरि नोर्देन रुम्बाज्यू बसिरहनु भएको थियो। अन्त मलाई देखेर खुसी हुनुभयो, भाइहरूलाई खोजिरहेको थिएँ, म त पर्खिरहेको थिएँ है, तपाईँलाई पर्खिरहेको नि दाजु, के काम थियो कि भनेर भने, होइन भाइ, यहाँ एकजना बहिनी भर्खर तपाईँहरूको कला मन्दिरमा एकजना बहिनी झर्नु भएको छ, साह्रै राम्री लाग्यो मलाई, एकदमै राम्री लाग्यो, उसको विषयमा गीत लेख्नु मन लाग्यो मलाई त भन्नु। अनि मेरो साथी रमेश बर्दिवाल हुनुहुन्छ, भाइ एउटा यसो एउटा कलम र एउटा उयो कागज पाए त राम्रो हुन्थ्यो, पन्ना पाए त। उहाँले दगुर्दै गएर दिनुभयो। त्यति बेला उहाँले गीत लेख्नुभयो, कहीँ तिमीलाई नदेखेको भए पनि हुन्थ्यो, त्यो लजालु आँखाले नछोएको भए पनि हुन्थ्यो, यसै पनि छ जिन्दगी, उसै पनि फिका छ जिन्दगी भनेर उहाँले गीत लेख्नुभयो।
कहीँ तिमीलाई नदेखेको भए पनि हुन्थ्यो, त्यो लजालु आँखाले मलाई नछोएको भए पनि हुन्थ्यो, यसै पनि रुखो छ जिन्दगी, उसै पनि फिका जिन्दगी, त्यो मुस्कानको रङ्ग मलाई नपोखेको भए पनि हुन्थ्यो, कहीँ तिमीलाई।
उहाँको दुई चारवटा गीतले त यस्तो भयो भने अझै उहाँको रहेको गीतहरू मान्छेले सुन्नुहुँदाखेरि उहाँ कतिको गीतकार रहेछ त्यसैबाट बुझिहाल्छ।
नर्देन दाई यस्ता सिद्धहस्त गीतकार हुन् जसले कुनै पनि समय, कुनै पनि परिस्थिति, कुनै पनि कालमा, कुनै पनि विषयमाथि उहाँले गीत लेख्न सक्नुहुन्थ्यो। अनि म कोही बेला अचम्म लाग्छ उहाँको त्यो एउटा क्रिएटिभ इन्जिन्युटीलाई विचार्दाखेरि है। उहाँले कुनै सीमामा आफूलाई बाँधेर राख्नु भएन। जसरी हामीले गाइने दाईमा हाम्रो आफ्नै यहाँको व्यथा झल्किन्छ भनेदेखि तेरो नाम जपुमा हामी एउटा समर्पण, आध्यात्मतिरको समर्पण पाउँछौँ होइन। गाइने दाईलाई सुनकेश्रीको केस सोध्नै भुले, गाइने दाईलाई सुनकेश्रीको केस सोध्नै भुले, भोकै मर्ने लाहुरेको देश सोध्नै भुले, देश सोध्नै भुले।
अब अहिलेको तपाईँको जुन चाहिँ पिँढी छ, त्यो पिँढीले त अब उहाँ जस्ता महान गीतकारलाई त्यति नचिनेको जस्तो लाग्छ। अनि अब त्यस्ता हाम्रा अहिलेका वर्तमान पिँढीहरू छन् अनि भावी जति पनि पिँढीहरू छन्, उनीहरूको लागि चाहिँ उहाँ सम्बन्धी, उहाँको विषयमाथि चाहिँ तपाईँले उहाँहरूलाई चाहिँ के सन्देश पुर्याउन चाहनुहुन्छ?
हामी एउटा कुरो त के भन्न चाहन्छु भने जति पनि हाम्रा गीतकार, सङ्गीतकार, कवि, कलाकारहरू हुनुहुन्छ, हाम्रो जातीय सम्पत्ति हुनुहुन्छ।
अनि ती सम्पत्ति अनि धरोहरहरू हुन् दार्जिलिङ या नेपाली सङ्गीतको सन्दर्भमा। अनि नर्देन रुम्बाको सन्दर्भमा भन्ने हो भने उहाँका गीतहरूलाई सकेसम्म हामीले त गाएर प्रचार गर्ने चेष्टा नै गऱ्यौँ पनि है। तर पनि अझै यस्ता गीतहरू धेरै नै छन्, मलाई विश्वास छ थुप्रै सङ्गीतकारहरू कहाँ उहाँका यो सङ्गीतबद्ध गरेर या प्रचार नभएका गीतहरू पनि छन्। अनि ती प्रचार नभएका गीतहरूलाई ल्याउन पर्ने हो, तिनलाई रेकर्डिङ गर्नुपर्ने हो, अनि जनमानसमा त्यो गीतहरूलाई पुर्याउनु पर्ने हो। अनि
कति बग्यो कति बग्यो पुल मुनि पानी रेशम, कति बग्यो कति बग्यो पुल मुनि पानी रेशम, आशै आसमा बिते छ यो छोटो जिन्दगानी। मैले यो गीत कम्पोज गरेर दाजुकोमा जाँदाखेरि मलाई के अचम्म लागेको छ भने उहाँले पनि हार्मोनियम बजाउनु हुँदो रहेछ। अनि उहाँले यो गीत अर्कै भाकामा तर अर्कै ट्युनिङमा गर्दै गर्दा मैले मेरो यो ट्युनिङ सुन्दा उहाँ एकदमै खुसी हुनुभयो। अनि उहाँ यस्तो खालको गीतकार हो, उहाँले कुनै पनि गीत बिटमा तालमा मात्र हेरेर सर जताभावी शब्द बिजोडी लाइनहरू होइन, उहाँ गरेको ट्युनिङ कहिले पनि दाबीले थप्नु पर्दैन थियो, काट्नु केही गर्नु पर्दैन थियो। अनि उहाँले त्यो मात्रा बिट हेरेर लेख्थ्यो। अनि उहाँलाई विशेष कुरो सङ्गीतको अघि मणिकमल छेत्रीले भनेको जस्तै सङ्गीतको पनि धेरै नै ज्ञान भएको व्यक्ति। अनि यसरी जाँदा जाँदा नर्देन दाजुले भन्नुहुन्थ्यो, उहाँले मानेको गीतकारहरू जातिवादी गीतहरूमा मानेको एउटा अगमसिंह गिरी हो, अर्को गोपाल योन्जन। गोपाल योन्जनको एकदम साह्रो कुरा गर्ने, अगमसिंह गिरीको कुरा गर्ने। अनि मैले कस्तो प्रकारले हो दाजु गोपाल योन्जन तपाईँले मान्नुहुन्छ भन्दा उहाँले भन्यो खर्रो शब्द प्रयोग, नेपालीको खर्रो शब्द प्रयोग गरेर साधारण भाषामा साधारण शैलीमा लेख्न सक्ने चाहिँ जातिवादी गीतहरूमा विशेष अगमसिंह गिरी र गोपाल योन्जन हुन् भन्नुहुन्थ्यो। तर अहिले उहाँ बितेर यो 24 वर्ष बितेर गयो। अघि बितेर जाँदाखेरि उहाँ बित्नु भएको 28 मई जुन 1990मा बित्नु भएको 28 मईको दिन र आजको 24 वर्षपछि यो काम जुन भइरहेको छ। अनि त्यो अहिले उहाँ बितेपछि ग्याप कति भयो त दार्जिलिङमा मिठो गीतको ग्याप? अहिलेको यो युवा सङ्गीतकारहरूलाई गीत त ठिकै छ, तर पुरानो सङ्गीतकारहरूलाई पक्का मनमा पक्का थाहा छ कि ग्याप कति भयो। हाम्रो क्यान्टाटाको सन्दर्भमा हुन त यो गीत हामीले प्रस्तुत गरेको छैनौँ, क्यान्टाटा गर्नेवाला छौँ भविष्यमा। मेरो सबैभन्दा ठुलो सपना यो क्यान्टाटा प्रस्तुत गर्ने निर्माया र जुन यो आफ्नो पहाड, आफ्नो सन्तान, बाजे बाउ दिदी बहिनी दाजुभाइको कुरामा हामी सन्दर्भमा छौँ। अब यो गीतमा उहाँले कस्तो हाम्रो आफ्नोपनको, हाम्रो आफ्नो नेपालीको, हाम्रो पहाडको खर्रो शब्दहरू प्रयोग गरेको छ। म यो गीतलाई भन्दा भन्दा पनि गाउनु नै मन लागेर म तपाईँलाई पुरा गाउनु मन लागेको छ। आमै हो हो आहै आहै हो। म सम्झिन्छु बाजेलाई, बाजेलाई खोजे दसकोला पारी, मुटु पिरोले भन्ज्याङ पारी हो हो, साझाको पापी जङ्गारतिर, देउ देउता नाच्ने सङ्घारतिर, बाबुलाई खोजे चट्टान भरि, डाँफेको जम्मै उडान भरि, दसैँको घाम निधारतिर, खुकुरीको जम्मै धारैतिर।
तिनका एउटै छोरो अश्वत्थ रुम्बा तथा तिनकी धर्मपत्नी श्रीमती सावित्री रुम्बासँग तिनको अगाध प्रेम थियो। अर्का पाटामा तिनलाई आफ्नो जातिप्रति भने अझ बढी माया थियो, तर जातिको अनवरत सङ्घर्षमा शिथिल हुँदै गएका ह्रासहरूले दिनरात तिनलाई सताउँथ्यो। त्यसैले नै कदाचित तिनले रक्सीका चुस्कीहरूसँगै जाति प्रेमले निथ्रुक्क भिजेका दुखाइहरू यसरी लेख्ने जमर्को कसे।
तपाईँले किन याद गर्नु नभएको छोरालाई भन्दाखेरि तपाईँलाई तिमीलाई मलाई त जे पनि कुरा गर्दाखेरि डाइरेक्ट यसरी बात मारेर यसो गरौँ न उसो गरौँ न चाहिँ होइन, कुनै एउटा किताबको सन्दर्भ निकालेर है, कुनै एउटा आध्यात्मिक कथाहरू निकालेर भन्ने, अन्त मलाई त चुप पारिहाल्नुहुन्थ्यो। अन्त झगडा लडाइँ चाहिँ हामी गर्थ्यौँ न त्यस्तो प्रकारले चाहिँ। अन्त त्यो भन्दाखेरि चाहिँ छोरालाई याद गर्नुपर्छ, अब ठुलो हुँदैछ भन्दाखेरि चाहिँ उहाँले चाहिँ कालमार्क्सको कथा भन्नुभयो।
हजुर।
बेचिओरिकन चम्ची बेचिओरी त्यहाँदेखि चाहिँ पैसा लिएर आउँदै गर्दाखेरि चाहिँ बाटोमा चाहिँ एउटा रेफरेन्स बुक
किताब
देखेछ अरे कि। अन्त त्यो देख्दाखेरि चाहिँ उसलाई त नानी बिर्स्यो। त्यो अलिक इन्टेलिजेन्ट मान्छेहरू, अलिक बुद्धिमत्ता भएको मान्छेहरूलाई चाहिँ कुनै कस्तो हुँदो रहेछ, अब उसले सब बिर्सिँदो रहेछ भनेको जस्तो लाग्यो मलाई कि। त्यहाँदेखि त्यो किताब टिपिओरिकन त ऊ त किनिओरी गएर लाइब्रेरीमा त्यहाँदेखि फेरि लेख्नु बसेको बसेकै नानी बिर्स्यो। नानी बिर्सेर चाहिँ पछि घरमा आउँदाखेरि चाहिँ अब उसको वाइफले चाहिँ पुरै मन दुखाएर के गरेको, अब नानी छैन, नानी मऱ्यो। अन्त त्यो हुँदाखेरि चाहिँ उसलाई साह्रो दुःख लागेर अन्त के चाहिँ गरेको, नानी एउटै छोरा भएकोलाई पनि बचाउनु सकेन हामीले, मैले त्यत्रो बेचेर पैसा लिएर आउनु भनेको, नानीलाई दबाई लिएर आउनु भनेको, अन्त विह्वल भएर अब रुँदा कराउँदाखेरि चाहिँ त्यति बेला चाहिँ कार्ल मार्क्सले भनेको थियो अरे, हेर यो त एउटा छोरा मात्रै मऱ्यो, अहिले मैले जे लेख्दैछु त्यो लेख्दै गरेकोले चाहिँ हजार हजार छोराहरू बाँच्ने छ। मेरो एउटा छोरा मात्रै मऱ्यो तर हजार हजार छोराहरू बचाउनुको लागि चाहिँ मैले लेख्दैछु भनेर चाहिँ अब छोराको विषयमा कुरा गर्दा हो त्यस्तो भन्नुहुन्थ्यो।
बादलको देशमाथि नाची हिँड्ने परी रानी, बादलको देशमाथि नाची हिँड्ने परी रानी, मेरो घर आएकी छ सुन त्यसै मेरे रानी, मेरो घर।
तिनको छोरो, तिनको मुटुका टुक्रा अश्वत्थ रुम्बा, जो वर्तमानमा आधुनिक सङ्गीतसँग संलग्न छन्, तिनका कलिला छँदाका सोचहरूमा आफ्ना पिताप्रतिका सबै गुनासाहरू कालान्तरमा आएर आज यसरी परिवर्तन बोल्छन्।
हजुर,
तपाईँको ड्याडलाई है कस्तो दृष्टिकोणमा हेर्नुहुन्छ, उहाँलाई कस्तो किसिमले देख्नुहुन्छ तपाईँले? How do you see him like?
आपाको lyrical genius चाहिँ केमा थियो भने खासमा आपाले हाम्रो कम्युनिटीलाई पुरा माया गर्नुहुन्थ्यो है, हामी नेपाली है, त्यो मेन आपाको भित्रको उसै त्यो थियो क्या। अनि आपा वाज लाइक एउटा पोलिटिकल जिनियस पनि हुनुहुन्थ्यो रहेछ है।
अच्छा।
अन्त आपाहरू सायद उनीहरू भएर उनीहरूको धेरै अरू कम्पनीहरू भएर यो धेरै चिजहरू दार्जिलिङमा, जस्तै हाम्रो घरमा कुरा भइरहन्छ कि अब आपाहरूले भएर WBCS एक्जाम्सहरू यहाँ ल्याउनु भएको थियो है, तर फेरि अहिले फर्केर गयो। तर उनीहरूकोमा त्यो इन्साइट थियो भाषाको लागि के गर्नु, आफ्नो सोसाइटीको लागि, इनफ्याक्ट नेपालीको लागि के गर्नुको लागि है, दार्जिलिङको लागि। अनि आपा भएको भए चाहिँ सायद दार्जिलिङ बेटर ठाउँ हुन्थ्यो होला। म पनि अहिले प्रेजेन्टली र अब लङ टाइम म्युजिकमै इन्भल्भ छु।
हजुर,
म्युजिक, गिटार एन्ड त्यस्तो चिजमै मेरो अब म ढल्केको छु बेसिकली।
हजुर।
अनि मेरो इन्क्लिनेसन त्यो हुँदा मैले टाइम एन्ड अगेन हिँड्दा हिँड्दाखेरि म खासमा अहिले पनि आप्पाको स्याडोमै छु। मलाई पनि केही गर्नु मनपर्छ है।
हजुर।
मैले आफ्नै अब केही गर्नु मनपर्छ।
हजुर।
तर जहिले पनि म मान्छेहरूको अगाडि आउँछु, त्यहाँदेखि भेट भयो भने लास्टमा मेरो त केही खास केही कुरा हुँदैन है, माने आप्पाको स्याडोमै हुन्छु।
नोर्देनले जातीय टोपीको सट्टा गीतै शिरमा लगाएर हिँड्थे। तिनले कम्मरमा खुकुरीको सट्टा गीतै सिउरेर हिँड्थे। बिहान, दिउँसो अनि हरेक रातको निरवतामा नोर्देनले गीतै उध्याउने गर्थे। भनौँ, नोर्देनले श्वासको सट्टा गीतै फेर्ने गर्थे। तिनी भन्थे, मान्छेले चट्याङ जस्तो एकचोटि झिलिक्क बल्न पर्छ, त्यसपछि निभे पनि उसको जीवन सार्थक हुन्छ। सोही परी तिनले चट्याङ नै बाँचेर निभे, तर त्यो छोटो अवधिको बिजुली चम्काइभित्र नै तिनी अजर अनि अमर बन्न सक्षम बने।
फुललाई सोधे कहाँ गयो, कता गयो भमरा, लजाएर फुलले भन्यो कहाँ गयो, कता लाग्यो मेरो मन लग्यो, त्यसैले बैगुनीले।
तिनका गीतहरूले दार्जिलिङका सिमाना नाघेर सारा नेपाल राष्ट्रमा पनि ख्याति आर्जन गरे बापत आज पर्यन्त तिनलाई नेपाली जगतले भुल्न सकेका छैनन्। यसरी राष्ट्रिय र अन्तर्राष्ट्रिय आकाशमा गीतकारको रूपमा तिनले आफ्ना नितान्त व्यक्तिगत खाँबो गाड्न सक्नुका पछाडि तिनको अत्यन्त भावुक मन थियो, जसलाई नियतिले केवल अनि केवल गीत लेखन कार्यको निम्ति बनाएका थिए भन्दा अत्युक्ति हुने छैन। यसै क्रममा तिनले केही नाटक तथा चलचित्रमा पनि आफ्ना गीती सँगालो दिएका थिए। ख्यातिप्राप्त चलचित्र निर्देशक श्री प्रताप सुब्बाको भनाइमा,
अब नोर्देन भाइलाई के शब्दमा चाहिँ हामीले उहाँको बारेमा भन्ने, त्यो शब्दहरू पनि पाउँदैन होला जस्तो लाग्छ, किनभने त्यस्तो व्यक्ति नै छैनन् अहिले र हामी अभागीहरू नै हौँ, किनभने यस्तो प्रतिभा भएको मान्छेहरू हामीले गुमायौँ।
हजुर। ज्यू। हजुर।
त्यो पनि उसको सानै उमेरमा बित्नुभयो।
हजुर।
नोर्देन भाइलाई हामीले सायद त्यति बेला भेटेनौँ। त्यतिखेर चाहिँ हाम्रो परालको आगोमा चाहिँ मुखिया मनबहादुर मुखिया हुनुहुन्थ्यो, उहाँलाई नै हामीले लिरिक्स लेखायौँ।
ज्यू। हजुर।
अनि सेकेन्ड मेरो फिल्म फिचर फिल्ममा चाहिँ नोर्देन भाइलाई मैले लेखाएँ उहाँको लिरिक्स बारेमा होइन।
हजुर। हजुर।
लिरिक्स चाहिँ मैले अनि नोर्देन भाइलाई चाहिँ लेख्नु लाउँदाखेरि म स्वयं स्क्रिप्टमा बसेर स्क्रिप्टको पुरा मेरो मैले लेखेको बाँच्न चाहनेहरू, त्यसमा मलाई फिल भएको कुराहरू चाहिँ अब गीतबाट कसरी चाहिँ निकाल्नुपर्छ भनेर चाहिँ नोर्देनलाई जिम्मा दिएँ मैले।
हजुर। हजुर। ए हजुर,
त्यसले गर्दा मैले मेरो एउटा जुन बाँच्न चाहने यस्तो हुनुपर्छ भन्ने भावनाहरू थियो, त्यो चाहिँ मैले छर्लङ्गै नोर्देन भाइलाई
बताइदिनु भयो।
बताइदिएको थिएँ।
ज्यू।
जस्तो बाँचा थिम सङको बारेमा मैले बताएको थिएँ।
थिम सङ।
यति मिठो यो आफ्नै नेपाली टोनमा, आफ्नै नेपाली शब्दहरूमा यति मिठास भएकोमा लिरिक राइटर त अहिले म त मेरो उसबाट चाहिँ छैन।
हजुर। हजुर। त्यसरी नै दार्जिलिङका एक लब्ध प्रतिष्ठित सङ्गीतकार सुश्री शान्ति ठटाल पनि तिनका बारेमा यसरी आफ्ना संस्मरणहरू पोख्छिन्।
स्वर्गीय नोर्देन रुम्बा एक दार्जिलिङका एक प्रख्यात र सशक्त गीतकारको रूपमा हामीले पायौँ, दार्जिलिङले पायो, समस्त नेपाली सङ्गीत प्रेमीहरूले पाए। परालको आगो फिल्म चाहिँ दार्जिलिङबाट पहिलो निर्मित नेपाली चलचित्र थियो र त्यो चलचित्र पूर्ण भइसकेपछि प्रताप सुब्बाले दोस्रो चलचित्र फेरि बनाउने अठोट गरे र पहिलो चलचित्रमा पनि उनले परालको आगोमा पनि सङ्गीत रचना गर्ने मौका मलाई दिनुभयो।
हजुर। नेपाली सङ्गीत संसारको एउटा चम्किलो तारा हुनुहुन्छ अनि हाम्रो यो एउटा अहोभाग्य हो कि आजसम्म तपाईँ जीवित हुनुहुन्छ र हाम्रो दर्शकवृन्दलाई केही गीतहरू जो चाहिँ हाम्रा महान गीतकार स्वर्गीय नर्देन रुम्बाज्यूले लेख्नुभएका छन्, ती गीतहरू सुनाइदिनु हुन
नयाँ नयाँ घामको किरण, नयाँ नयाँ पात यो, नयाँ नयाँ घामको किरण, नयाँ नयाँ पात यो, नयाँ जिन्दगीको मिठो सुरुवात यो, नयाँ जिन्दगीको मिठो सुरुवात यो, नयाँ नयाँ घामको किरण, नयाँ नयाँ पात यो। एक सशक्त गीतकार आज यस संसारमा छैनन्, सशरीर छैनन्, तर उनले यति थुप्रो गीतहरू लेखेर गए, त्यसलाई सङ्गीतकारहरूले सङ्गीतबद्ध गरे। नेपाली चलचित्र बाँच्न चाहनेमा धरी उहाँले यति उम्दा गीतहरू लेखे है। र दार्जिलिङका श्रोताहरूले नोर्देन रुम्बालाई माया नगरेको पनि होइन, नमानेको पनि होइन, मानेको हो, माया गरेको पनि हो। र
एउटा गीत समयका आयामसँग धमिलिन सक्छ, एउटा व्यक्ति र तिनले बाँचेका अनुभवहरू पनि विस्मृतिको गर्भमा तुहिन सक्छ। अनि आज आएर त्यही त्रासदीले जन्माएका लाखेसहरूमाथि नोर्देनलाई ममिफाई गर्ने यो तुच्छ उपक्रमभित्र अनायास एउटा आश्चर्यले सानो घाम उदाउँछ। आजका वर्तमान युवा कविहरूमा यसरी नोर्देनका छापहरू बनेर।
स्वर्गीय नर्देन रुम्बा उहाँ गीतकारको रूपमा, म एउटा गीतकारकै नाताले त्यो दृष्टिले हेर्दा साँच्चै नै उहाँ उच्च कोटिका उत्कृष्ट गीतकार हुनुहुन्छ। अब हामी गीतकारले शब्दहरू हेर्छौँ, शब्दमा रम्छौँ, त्यो शब्दहरू उहाँको हेर्दा उहाँको शब्दमा जुन चाहिँ सलल बग्ने जुन चाहिँ लिरिकल फ्लो छ, त्यो फ्लो देख्दाखेरि अब उहाँ साँच्चै नै गीत लेख्नै जन्मेका थिए। उहाँको गीतमा हामी कतिवटा गीत मन र मस्तिष्कलाई एकैचोटि असर पार्ने गीतहरू छ, धेरै जस्तो गीतहरू। उहाँको गीतमा हामी कतिपय दार्शनिक गाम्भीर्यको जलपहरू पनि पाउँछौँ।
पक्का।
यसरी नोर्देन रुम्बा दाजु हामीभन्दा धेरै नै सिनियर दाजु हुनुहुन्थ्यो। उहाँ त एउटा versatile lyricist in any topic. उहाँले मलाई पनि त्यसरी नै सिकाउनु भएको। मतलब भन्नुहुन्थ्यो कि कुनै पनि सब्जेक्ट कुनै पनि दिएपछि लेख्नुपर्छ, हाम्रो यो लेख्ने धर्म हो। कुनै पनि हामीलाई आइपर्छ, केही दिन लेख्नु पऱ्यो भने जुनै पनि लेख्नुपर्छ। अहिलेसम्म मैले पनि उहाँको आशीर्वादले कोसिस गर्दैछु। तर अब उहाँले जे लेख्नुहुन्थ्यो भर्सटालिटी जुन चाहिँ थियो उहाँको, जस्तै फोक, पप, मोडर्न, अब क्लासिकल, सेमी क्लासिकल सबै नै उहाँले लेख्नु सक्नुहुन्थ्यो, लेख्नुहुन्थ्यो।
म त भाग्दिन अब कहीँ मेरी मायालु, जब मनले मलाई बाँधिसक्यो, जब मनले मलाई बाँधिसक्यो।
नर्देन दाजुको गीतहरू मैले प्रायः 14-15 वटा गीत गाइसकेको छु र तीमध्येमा सबैभन्दा उच्च कोटिको शब्द लागेको म तपाईँहरूलाई चार लाइन बताउँछु है। कोही भन्छ मोह हो यो मानिसको जिन्दगी, कोही भन्छ सपनाको पर्दा हो यो जिन्दगी, जति धेरै मान्छे यहाँ त्यति धेरै पहेली, कोही भन्छ चाँप दामी, कोही भन्छ चमेली।
अचानक पराई भयो तिमी, तर थाहा छ त्यो
नर्देन रुम्बा कविको रूपमा मैले जति पढेँ अनि गीतकारको रूपमा उनको गीतहरू जति सुने र उनलाई पढेको र सुनेको भरमा है, मलाई लाग्छ नर्देन रुम्बा एक अत्यन्त प्रखर कवि, अत्यन्तै प्रखर गीतकारको रूपमा नेपाली साहित्यमा भनौँ, नेपाली कवितामा, नेपाली गीतमा उनले धेरै वर्षसम्म आफ्नो परिचय बडो दह्रोसँगले उभ्याए है र त्यो परिचय आजसम्म पनि उत्तिकै दह्रो गरी उभिएको हामी देख्छौँ। कविता गीत लेख्नुभन्दा अगाडि उनको जुन चाहिँ कविताहरू निस्कियो होइन, पत्र पत्रिकातिर हामीले पढ्थ्यौँ, त्यो कविताहरू दुई चारवटा कविताहरूबाटै उनले आफ्नो क्या कवि परिचय अर्थात् कवित्व शक्ति त्यति बेला उसले प्रदर्शित गरिसकेका थिए। र जे जति प्रकाशित भयो, थोरै प्रकाशित भयो उनको कविताहरू, धेरै छैन, खुबै होला उनको कविताहरू, 30-40वटा कविताहरू होला। तर 30-40वटा मध्येमा पनि अब पाठकहरूले धेरै पढ्न पाएको कविताहरू त कति 10-12वटा होला है। तर त्यही 10-12वटा कविताहरूबाट नै उनले आफूलाई एक प्रखर कविको रूपमा उभ्याए क्या है, आफ्नो परिचय दिए। र आयामेली कविहरू पछि टड्कारो टड्कारो रूपमा कविको रूपमा हामीले यहाँ दार्जिलिङमा चिन्नुपर्ने कवि अर्थात् हामीले चिनेको कवि चाहिँ नर्देन रुम्बा नै हो क्या। अनि अङ्ग्रेजी लेखनमा पनि, अङ्ग्रेजी भाषामा पनि उनको विशेष किसिमको दखल भएको मान्छे र उनले अङ्ग्रेजीमा केही राम्रा कविताहरू को राम्रो अनुवाद पनि उनले गरेका छन्।
उहाँको विशेष गरेर मूल्याङ्कन कसरी गर्ने गरेका छौँ भने सन् 1980 र 90 को दशकमा विशेष गरेर दार्जिलिङ पहाडी जनजीवन जुन छ, त्यहाँको समाज जुन छ, त्यो समाज र त्यहाँको जनजीवनलाई छुने खालको रचनाहरू जब हामीले खोज्नुपर्छ त्यति बेला हामीले कलिलो उमेरका, त्यति बेला कलिलो उमेरमै विभिन्न सिर्जना गरिरहनुभएका रुम्बाजीको कृतिहरू, उहाँको गीतहरू, उहाँको कविताहरू हामीले हेर्नै पर्ने हुन्छ। रुम्बाजीलाई मूल्याङ्कन गर्दा विशेष गरेर धेरजसो उहाँलाई प्राय प्राय एक गीतकारको रूपमा हेरिने गरिएको छ। तर गीत मात्रै नभएर उहाँको साहित्यिक सृजनशीलतालाई पनि हामीले निकै गहिरेर हेर्नुपर्ने आजको पिँढीको दायित्व हो जस्तो लाग्छ। दार्जिलिङमा हामीले साहित्यिक र सृजनात्मक क्षेत्रमा हेर्ने हो भने स्पष्ट रूपमा दुईटा धारा विकास भएको हामीले देख्छौँ। त्यो के थियो भने एउटा थियो वर्ग पक्षधरता लिएर लेख्ने, उहाँकै समकालीन विकास गोतामेजी, उहाँहरू यी दुई सर्जक कलिलो उमेरमा बितेका छन्। एकजनासित थियो वर्गीय चेतनामा आधारित सिर्जनाहरू गर्ने र यतापट्टि केही दुई चारजना कविहरू थिए, तिनमा नर्देन रुम्बाजीको विशेष गरेर हामीले नाम लिनुपर्ने हुन्छ। उहाँमा थियो अलिकति भावुक लाग्ने, तथापि त्यो समयले गर्दाखेरि उहाँहरूमा त्यो भावुक राष्ट्रवाद हामीले पाउने गरेका छौँ। र यसरी यो दुई धारामा हामीले एकपट्टि विकास गोतामेजीलाई अर्कोपट्टि नोर्देन रुम्बाजीलाई राखेर हेर्दाखेरि साहित्यमा यी दुई खम्बा, दुईटा, एउटा वर्ग र एउटा जातिक सत्ताको चेतना लिएर लेख्ने प्रबल त्यो समयका कविहरू बराबर उचाइमा हामीले पाउन सकेका छौँ।
विश्वमा गीत मन नपराउने मानिस त सायदै विरलै हुन्छन् र आज गीतको मर्म बुझेर जसले पनि नेपाली सङ्गीतलाई माया गरेका छन् आजका युवा पिँढीहरूले, यस्ता युवा पिँढीहरूको नजरमा, दृष्टिकोणमा अति नै आदरणीय, अति नै सम्माननीय व्यक्तित्व हुनुहुन्छ स्वर्गीय नोर्देन रुम्बा। उहाँले नेपाली सङ्गीत आकाशमा यति मिठा मिठा गीतहरू दिए जो गीत आज नेपाली सङ्गीत आकाशमा अजम्बरी भएर बाँचिरहेका छन्। आज उनी हामीमाझ नरहे त के भयो र, तर उहाँले दिनुभएको जुन अजम्बरी गीतहरू छ त्यो युग युगान्तर हामीमाझ बाँची नै रहनेछ।
उहाँ अति नै गहिरो अध्येताकार अध्ययन गर्नुहुन्थ्यो र किताब भनेपछि एकदमै मरिमेट्ने है। र अरू कतिजनाले जस्तो धेरैले अब किताब पढ्छन्, धेरै किसिमले पढ्छ। एउटा विद्वानले भनेको छ, कसै त्यो एउटा किताबमाथि नि फुलमा बसेको जस्तो त्यो यो पुतली जस्तो भएर बस्छ अरे, त्यसले केही पनि गर्दैन हो। अर्को कोही माकुरा जस्तो भएर बस्छ अरे, जसले त्यहाँबाट एकदम नराम्रो कुरोहरू मात्रै निकाल्छ, पोइजनहरू निकाल्छ, विष निकाल्छ होइन। तर अर्को व्यक्ति हुन्छ अब्बल दर्जाको, जसले त्यसबाट मौरीले जस्तो चाखा काटेर मह निकाल्छ। र हाम्रो नर्देन रुम्बा त्यस्तै किसिमका एक व्यक्ति थिए। गाई जात्रा साथी यो नेपालमा चाहिँ एक दिन हुन्छ हो। अन्त त्यो दिन चाहिँ राजालाई पनि जे भन्नु पनि पाइँदो रहेछ। अन्त यहाँ त हामी त प्रजातन्त्र देश हो, यहाँ त हाम्रो लागि त बाह्रै मास गाई जात्रा हो त। र त्यसले गर्दा एउटा पत्रिका निकाल्यो हामीले गाई जात्रा भन्ने, त्यसैले त्यही पत्रिका निकालेर यहाँको सामाजिक विषयमाथि, यहाँको राजनैतिक कतिवटा अमेल कुराहरूमाथि, नेताहरूको कतिवटा रङढङ ठिक नभएमाथि त्यसमा अलिकति व्यङ्ग्य गरेर लेख्ने कि त राम्रो उहाँले चाहिँ विशेष उहाँले नै लेख्नुहुन्थ्यो।
कति अङ्कसम्म निकाल्नु भयो तपाईँहरूले?
त्यो 4-5 अङ्क निकाल्यो होला।
4-5 अङ्क।
कवि गीतकार नोर्देन रुम्बा आज हामीसँग छैनन्, तर उनको कृति हामीसँग छ। यो प्रक्षेप उनको एउटै कृति हो, 1978मा यो निस्किएको थियो। अनि Norden Rumba basically as a poet चिनिन्छन्, तर पोएटभन्दा पनि बढी उनी गीतकारको रूपमा चिनिन्छन्। तर उनले कवितामा जस्तो काम गरे 1970s 60sको डेकेडदेखि गरेका हुन्। 70sमा पनि उनले गरेर जति कविताहरू उहाँले गरे ती कविताहरूको सङ्कलन उहाँको मृत्युपछि यो निस्किएको छ नर्देन रुम्बाका कृतिहरूमा, नर्देन रुम्बाका कृतिहरू भनेर। यसबाट म मेरो कुरा सुरु गर्न अघि एउटा कविता पढेर सुनाउन उचित सम्झेँ। त्यो कविताको एउटा छोटो अंश म पढेर सुनाउँदैछु। उसले क्रान्तिको कुरा गर्थ्यो, छाती भरिने मिठो कुरा गर्थ्यो, लामो यात्राको चिनमा माओ त्सेतुङको, उसले बोलिभियाको जङ्गलको कुरा गर्थ्यो, होची मिन्हको कथा भन्थ्यो मलाई, जङ्घार जङ्घार हिँडेको भियतनाममा संसारको सबैभन्दा शक्तिशाली देशले जुनमा फाँटमा साना मसिना मानिसहरूसित हार खाएको कुरा गर्थ्यो। रुम्बाले यो जुन कविता गरेका छन्, यो कविता उहाँको एन्टायर जुन चाहिँ कविताको करियर थियो, त्यो कविताको करियरको हामीले एउटा कन्डेन्स्ड रूपको रूपमा लिन सक्छौँ, जसमा रुम्बाले आद्योपान्त जति कविताहरू गरे ती कविताहरूमा समाजको जुन समाजमा रुम्बा बाँच्थे त्यो समाजको एउटा जुन राजनैतिक एसपिरेसन थियो, पोलिटिकल एसपिरेसन, अनि साथमा जुन चाहिँ सामाजिक लक्ष्य थियो, त्योबाट जुन चाहिँ समाजको भड्काउ भएको थियो, त्यो भड्काउप्रतिको उनको जुन फ्रस्ट्रेसन थियो, अनि त्यो भड्काउप्रति जुन चाहिँ वितृष्णा, एउटा सामाजिक वितृष्णा उब्जेको थियो, त्यो सामाजिक वितृष्णा कलेक्टिभ सामाजिक वितृष्णा थियो, त्यसलाई उहाँले आफ्नो कविताहरूमा उतार्न खोजेका छन्। र उनका प्राय कविताहरूमा नोर्देनले प्राय कवितामा कुण्ठा, फ्रस्ट्रेसन अनि आक्रोश, एक प्रकारको वितृष्णा जुन उहाँले व्यक्त गरेका छन्, त्यो एन्टायर वितृष्णा उहाँले समस्त कविताहरूमा एक्सप्रेस गरेका छन्। त हुँदाखेरि नर्देन रुम्बाले दार्जिलिङको जुन चाहिँ समाज छ, त्यो दार्जिलिङको समाजलाई आफ्ना कविताहरूमा जसरी पेस गरे, त्यो वास्तवमा एक प्रकारले सामाजिक अनि राजनैतिक फेल्युरको काव्यिक एक्सप्रेसन थियो। हुँदाहुँदै नर्देन रुम्बा चाँडै जब बितेर गए, त्यसपछि उहाँका कृतिहरू बजारमा आए पनि आज हामीले नर्देन रुम्बालाई एक प्रकारले भुलिसकेको स्थिति छ।
उहाँलाई मेरो यो साङ्गीतिक क्षेत्रमा जसरी म लागि परेँ होइन, उहाँसँग साक्षात हुने त मैले कहिले पनि त्यो सौभाग्य पाइनँ, किनकि अब म दार्जिलिङमै हुर्केकी बढेकी छोरी होइन, म दार्जिलिङदेखि बाहिरको क्षेत्रको गायिका हुँ। र अब जति पनि सुने उहाँ त मेरो लागि एउटा ऐतिहासिक पात्र मात्र हुनुहुन्थ्यो सङ्गीतको क्षेत्रमा। उहाँको शब्दको विषयमा मैले पहिलेदेखि नै धेरै चर्चाहरू सुनेर आएकी थिएँ र अब यो मेरो ऐतिहासिक उपलब्धि भन्छु म यसलाई, सौभाग्य है अहोभाग्य। मेरो प्रथम एकल एल्बम दक्षिणाको एक नम्बरमा रहेको गीत सखी आए रे, जसको शब्दकार श्रद्धेय स्वर्गीय नर्देन रुम्बा सर हुनुहुन्थ्यो। अनि जुन शब्दलाई चाहिँ हाम्रा श्रद्धेय दाजु पुरन गिरीले पुरा गर्नुभएको थियो, त्यो गीत गाउने मैले सुअवसर पाएँ।
त्यसको सङ्गीत कसले भर्नुभएको थियो?
हजुर, त्यसको सङ्गीत चाहिँ टासी वाङचुक सर हाम्रो, जो चाहिँ स्वर्गीय नर्देन रुम्बा सरको चाहिँ एकदमै सामिप्यमा रहनुभएको सङ्गीतकार हुनुहुन्थ्यो र उहाँले नै सङ्गीतबद्ध गर्नुभएको थियो र मैले त्यो गीत गाउने अवसर पाएँ।
अच्छा।
र त्यही प्रसङ्गमा उहाँको शब्दहरूलाई अझै मैले जान्ने चिन्ने मौका पाएँ। भन्नुपर्दाखेरि व्यक्तिगत त्यस्तो कुनै मेरो उहाँको छत्रछायामा, उहाँको मार्गदर्शनमा अघि बढ्ने सौभाग्य चाहिँ मैले पाएँ।
चौतारीमा एक्लै बसी मैले के के सम्झे, भनु भने बेसै गरी तिमीलाई नै सम्झे, भनु भने बेसै गरी तिमीलाई नै सम्झे। दाइसँग सहकार्य गर्ने मैले एउटा सौभाग्य मिलेको थियो करिब 80को बिगिनिङ एट्टिजमा। र दार्जिलिङमा छँदा मेरो दार्जिलिङमा धेरै बसाइ भएन, म मेरो अध्ययन सिद्धिएपछि म काठमाडौँ छिरिहालेँ। र त्यति बेला मैले जब नर्देन दाईको बादलको दरबारमा भन्ने गीतबाट म प्रथम परिचित थिएँ र त्यो गीतबाट अत्यन्तै प्रभावित भएपछि म दार्जिलिङमा गएर मेरो एउटा साथी मार्फत नर्देन रुम्बा दाईको निवासमा पुगेँ र चिनजान भएपछि मेरो मित्रता उहाँसित बढ्दै गयो र दाईलाई मैले पहिला एउटा दुईवटा गीत मागेको थिएँ र उहाँले मलाई गीत दिनुभयो। र प्रथम गीत मसँग यहाँनिर उहाँले दिनुभएको गीत प्रथम गीत चाहिँ उडी गयो डाँफे चरी कुन दिशा थाहा छैन, चुडी गयो मनको माला कुन बेला थाहा छैन। यो गीत लिएर मैले प्रथमचोटि धर्मेन्द्र नेम्बाङको, धर्मेन्द्र सुब्बाको भोकलमा म्युजिक नेपालमा 2043 विक्रम सम्वतमा रेकर्ड गरेँ। र त्यो रेकर्ड गरेपछि फेरि दाई कहाँ पुगेपछि दाई खुसी हुनुभयो र मलाई त्यसपछि 3-4वटा गीत दिनुभएको रहेछ। र मसँग भएको गीतहरूमा चाहिँ ढाका टोपीमा हेर गलबन्दीमा हेर मैले बोकेको छु, मैले बाँधेको छु निर्माया तिम्रै माला। यो गीतलाई मैले आज मसित एक्ज्याक्ट डेट छैन तर 1986 1986को बिगिनिङ जनवरी फेब्रुअरीतिर मैले रेडियो नेपालमा राम गुरुङसँग युगल गायनमा रेकर्डिङ गरेँ। त्यसपछि यो गीत गरेपछि अर्कै राम गुरुङको स्वरमा चौतारीमा एक्लै बसी मैले के के सम्झेँ भनौँ भने बेसै गरी तिमीलाई नै सम्झेँ, यो पनि रेकर्ड गरेर यसरी दुई तिनवटा रेकर्ड गर्ने क्रममा मसित अझै केही गीतहरू दाईको भर्खर मैले खोलेको मैले डायरी पल्टाउँदाखेरि मलाई अझै गीतहरू दिनुभएको रहेछ। त्यसमा मैले बास खोजेँ फुलमा परागले दिएन, मैले बस्न खोजेँ गीतमा किरागले दिएन, यो वैशभरि म के गरौँ के गरौँ। सायद त्यो गीत मैले गरेको हुनुपर्छ अथवा नगरेको हुनुपर्छ। यदि कसैले गरेको छैन म यो निकट भविष्यमा यो गीत गर्दैछु। र अर्को गीत त्यत्तिकै मार्मिक गीत मलाई दाइले दिनुभएको रहेछ डायरीमा, हस्ताक्षरसहित छ यो गीत मसित। गाइनेको सारङ्गीको मनभरि तारा, गलाभित्र उनै उनै हजुर गीतको हार। यो गीत पनि मसँग सुरक्षित छ र यसलाई पनि म कसैले गरेको छैन भने म भविष्यमा गर्छु। यसरी दाइसँग मेरो निकटता रह्यो। र अर्को कुरो दाइको मैले किताबहरू कृतिहरू हेर्दा उहाँको कुनै फोटोहरू पनि मैले देखिनँ र उहाँले हस्ताक्षर गरेर मेरो नाममा मलाई एउटा फोटो दिनुभएको थियो, त्यो मसँग सुरक्षित छ र त्यो फोटो पनि हिजो अस्ति मैले एउटा बाहिर मिडियामा ल्याइदिएको छु, तर उहाँकै हस्ताक्षर गरेर एउटै राम्रो फोटो मसित छ। जतिचोटि दार्जिलिङ जान्थेँ दाइलाई म भेट्ने गर्थेँ। उहाँ बढी भेरी इन्सपायरिङ, एकदम हँसिलो खुसिलो। उहाँको प्रतिभाबारे कुरै नगरे हुन्छ। उहाँको गीत लेखनमा मलाई विशेष मनपर्ने प्राकृतिक छटाहरूलाई लिएर बिम्ब प्रतीकहरू त्यसै छटाहरूलाई लिएर बनाएर चाहिँ उहाँले गीत लेखनमा उहाँको विशेष उहाँ जस्तो साहित्य त्यसरी प्राकृतिक छटाहरूलाई लिएर बिम्ब प्रतीक बनाएर गीत लेखनमा थोरै नै छ। उहाँको गीतहरू सुन्दा मलाई लाग्छ कुनै अन्य विदेशी अन्तर्राष्ट्रिय लेखकभन्दा कम हुनुहुन्न। र अन्तिमचोटि मेरो दार्जिलिङ भ्रमणमा उहाँ अन्तिम भेटमा उहाँलाई त्यहाँको एउटा टिबी हस्पिटलमा भेट्न गएँ। उहाँ हस्पिटलाइज हुनुभएको थियो र रुमबाट बाहिर निस्किनु भयो। भेटेर हामी गफसफ गऱ्यौँ। गफसफ गरेर मैले दाइलाई केही अब केही पनि कोसेली ल्याउनु सकिनँ भनेर केही थोरै एउटा केही चिया खानुहोस् भनेर थोरै रकम सकम दिएर एउटा हाँसी खुसी भएपछि बिदा भयौँ र त्यो नै अन्तिम भेट थियो।
नोर्देनको जीवनका अन्तिम परिच्छेदमा तिनलाई क्षयरोगले च्याप्यो तथा तिनलाई अन्तिम दिनहरूमा क्षयरोग चिकित्सालयमा पुर्याइयो। क्षयरोगसँगको लामो सङ्घर्षमा क्षयरोगले आफ्नो वर्चस्व देखायो तथा मृत्युले तिनका निम्ति 28 मई 1990 का दिन साइत निकाल्यो। 15 मई 1949मा जन्मिएका नोर्देनले केवल 41 सालको उमेरमा स्वर्गारोहण गरे। तर यतिका छोटो अवधिमा पनि तिनले नेपाली जगतलाई दिएको गीतका अमूल्य रत्नहरू सदा सर्वदा हरेक नेपालीको मानसपटमा युग युगान्तरसम्म आलो रहनेछ। अस्तु।
कहिले काहीँ बिर्सिएर, कहिले काहीँ बिर्सिएर आकाश खोज्दै हिँड्छु, भत्किएको मेरो पुरानो त्यो बास खोज्दै हिँड्छु। धेरै भयो अल्झेको, धेरै भयो अल्झेको यहाँ भिडभित्र, यिनै भिडमा जिन्दगीको आभास खोज्दै हिँड्छु, आभास खोज्दै हिँड्छु। मेरा सबै